गुड मर्निङ गाइजहरू। आज बादलले त कस्तो लागेको छ, हावा चलेको छ। हेलो हेलो हेलो, हावा सररा कतातिर घुम्ने हो माया। हेलो हेलो गाइजहरू, आज चाहिँ tour visit, I'm the visit 2024 को भिजिट सकेपछि 2025 को भिजिट हो रे यो। 2024 सकिसक्यो रे। खच्चडसँग हिँड्यो अब। ल गाइजहरू हिँड्यो हो, बाटो खतरा छ, बारी हेर्नु त। ओ my God, 2082 सालको भिजिट हिँड्दैछु है गाइजहरू। भिजिटमा गाह्रो छ हिँड्नुको लागि, यता ब्याक यता पछाडि ब्याक, गाह्रो छ हिँड्नलाई। बादलै बादल ढाकिरहेको छ, हिँड्नलाई गाह्रो। My God, यति हिँड्दै गरिसक्यो म त अहिले। अनि कसरी पुग्ने होला आज घर चाहिँ? यसलाई चाहिँ हाम्रोतिर रेसीको गेडा, रेसीको दाना भन्छ। काँचो पनि खान्छ, पाकेपछि कालो हुँदैन। अमेजिङ गाइजहरू, गाह्रो छ है यो पहाडको बाटो हिँड्न, यस्तो भारी बोकेर थाकेरै मर्नु आँट्यो म त। बाफ्रे। अनि तपाईँहरूको हालखबर के छ? सबैजना सन्चै आराम होला। म त आज यस्तो हिँड्नु पर्दछ कि जङ्गलै जङ्गलको बिचमा एक्लै हिँड्नु परेको छ। अनि त्यो सुनसान जङ्गलमा चराचुरुङ्गीको आवाज धुन सुन्दै हिँडिरहेको छु म चाहिँ। चराको धुन। हेलो हेलो गाइजहरू, यो तल चाहिँ माङमाया गाउँ भन्छ यसलाई चाहिँ। यो चाहिँ माङमाया भिर आइपुगेको छ म चाहिँ। हेर्नुहोस् त, पुरा भिर पहाड गाइजहरू, यस्तो छ हाम्रो गाउँ जाने बाटो। माङसिमाको यात्रा गाह्रो छ है गाइजहरू। भाटभटेनी त पुरै बादलले छेकिहालेछ गाइजहरू, हेर्नुहोस् त, म बादलै बादलले ढाकिहाल्यो। अलिअलि माथि माथि डाँडा देख्दैछ। यस्तो भिर चढेर जानुपर्छ अब। ए यस्तो छ गाइजहरू, गाह्रो छ है गाह्रो गाइजहरू। ऐसेलो गाइजहरू, ऐसेलो ऐसेलो चराले खाइदिएको सब ऐसेलो चराले खाइहालेछ नि, छैन।
औ क्या मजा हावा आयो अरे गाइजहरू, हेर्नुहोस् त भाटभटेनी भिर हामी चाहिँ भेडा गोठा भेडा चराइरहेको ए भागो भेडा गोठा ओइ ओइ। ल मालिङ्गो घारीतिर आइपुगेँ गाइजहरू। भाटभटेनी भिरको मालिङ्गो घाँस गाह्रो छ। थाक्यो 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 भाटभटेनी भिरमा आउनुहोस् गाइजहरू, यसरी भिजिट गर्नको लागि यस्तो पसिना चुहाउँदै भिजिट गर्दै यो मालिङ्गोको घारी हेर्दै हेर्दै भिजिट गर्न आउनु होला गाइजहरू। हेलो हेलो गाइजहरू, हेर्नुहोस् यो चाहिँ भाटभटेनी भिर। यस्तो माथि डाँडा देख्दैछ, त्यहाँतिर पुग्नुपर्ने आज। तलतिर गाउँ देखिँदैछ, सानो गाउँ खासै देख्दैछ नि, गाह्रो छ गाइजहरू। उकालो बाटो चढ्नलाई गाह्रो, थाकेर बोल्न पनि सक्दै छैन। तल बच्चा पनि आउँदैछ। नुम बजार हल्का हल्का देखिँदैछ यहाँनिर चाहिँ, यस्तो बाटो छ। माथि डाँडा कट्नुपर्ने गाइजहरू, कहिले पुग्ने हो बाफ्रे। नुम खोप्ताक हेर्नुहोस् ड्याम साइड तल गलेर नरक भइसक्यो, अरू सबै हिँडेर पुगिसक्यो, हिँड्नु सक्नेहरू। ए यहाँ मसँग साथी मसित हिँड्नु नसक्ने प्रब्लम मलाई छोड्न आँट्यो गाइजहरू। मालिङ्गो घारीतिर आइपुगेँ, मालिङ्गो गाइस। अनि यहाँ चाहिँ सानो मालिङ्गो बच्चा, ए यो चाहिँ मालिङ्गो टुसा भन्छ, हामी चाहिँ बाँसको तामा भन्छ, तर हामी मालिङ्गोको चाहिँ टुसा भन्छ। सानो यहाँ भर्खर हुँदो रहेछ। ऐया हिँड्नलाई गाह्रो छ है, गाह्रो छ मालिङ्गो घारीतिर। यो चाहिँ मालिङ्गोको डन्ठी काट्ने हिँड्यो। मान्छेले नटेकी त गाह्रो भयो। My God. ठिकै छ यहाँ। यस्तो बाटो हुँदै जानुपर्छ गाइजहरू। उतातिरको भ्यू यस्तो छ, यतापट्टिको भ्यू ड्याम साइड देख्दैछ अलिअलि। बल्ल बल्ल डाँडाको नजिक आइसक्यो म। यहाँ ब्याग यता बिसाएर शीतल ताप्नको लागि। यो त गुफा छ यहाँ, यता सुरुङ जस्तै छ यहाँ। यो भित्र सुरुङ छ भन्छ भित्र गाइजहरू। यस्तो सुरुङ छ, यस्तो सुरुङ छ हेर। यता मुनि झन् पुरै घर जस्तो छ त्यहाँ, डर लाग्छ है। यता मुनि हेर, पुरै घरै छ त्यहाँ। यस्तो दामी भ्यू आइरहेछ यता। म क्या दामी भ्यू छ बादलले गर्दा। फाइनली गाइजहरू डाँडा उक्लियो है। ओह हावा चलेछ यार, यत्रो घाम लागिरहेछ। बाफ्रे कस्तो यार, कमसेकम हावा त चल्नु। पत्थर चलेको छ। ए ड्याम साइड हेर्नुहोस् गाइजहरू, ड्याम साइड यता यता नुम हेर्नुहोस् आलु बोक्रा पानी नभएर गाइजहरू यस्तो खाइदिनु।
गाइजहरू एकदम थाकेर म त यो गाह्रो भइसक्यो। हेर्नुहोस् देउराली आइपुगेँ यहाँ। अनि माथि टावर चाहिँ बादलले छेकिहालेको, गएको छैन। गुराँस देखा पर्दैछ गाइजहरू, यति सानो है फुलिरहेको छैन, गुराँस फुलेको छ यतातिर। यो सानो बुट्टामा पनि एउटा फुलेको रहेछ, पर फुलिरहेको छ। गाइजहरू सबैजना भिजिट गर्नु आउनुहोला हाम्रो यो माङ्सीमा खर्क, माङ्सीमाको डाँडातिर यति रमाइलो ठाउँ छ। हेर्नुहोस्, म त रात पर्न आइसक्यो, अब अझै कति लामो छ बाटो। यही हरियाली जङ्गल डाँडा काँडामा म त रमाइलो रमाइलो एक्लै गर्दा गर्दै दिन गएको पनि चाल पाउँदै छैन है गाइजहरू। तपाईँहरू पनि आउनु होला, एकदम रमाइलो छ हाम्रो गाउँघरको। यो चाहिँ लेक साइड हो। अलि अटो ढिलो भएछ गाइजहरू, हेर्नुहोस् त लाली गुराँस त अलिअलि छ, धेरै फुलिसकिहाल्यो। ल डाँडा काँडाको यो तल चाहिँ घरहरू छ, एक दुईवटा घर छ पसल घरहरू। मकालीमा सब बादलले छेकिरहेको छ, मकालीमा देख्छ नभए। हेर्नुहोस् नुम बजार देखिरहेको छ यहाँबाट, नुम बजार। फाइनली लेक साइडतिर गाइजहरू यस्तो रमाइलो छ कि शरीर थाकेको पनि अवस्था नै हुँदैन, यस्तो रमाइलो ठाउँ छ कि गाइजहरू। सबैजना भिजिट गर्नु होला हाम्रो यो माङ्सीमा खर्कतिर, यो मकालु 5 माङ्सीमा डाँडा हो। यतातिर सबैजना भिजिट गर्नु होला। अनि मेरो युट्युब च्यानलमा फुल भिडियो वाच गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइजहरू। सबैजनाले साथ सपोर्ट गरिदिनु होला। अनि तपाईँहरू कुन कुन ठाउँबाट हेरिरहेको छ कमेन्ट गर्न नभुल्नु होला गाइजहरू। यो चाहिँ हाम्रो मकालु गाउँपालिका 5 माङ्सीमा खर्कको डाँडा हो। अनि सङ्खुवासभाको एकदम रमाइलो छ गाइजहरू। सबैजना मनले चिताएको एकदम पुरा हुन्छ यहाँतिर घुम्नको लागि, एकदम पर्फेक्ट घुम्दाखेरि रमाइलो हुन्छ। सबैजना आइदिनु होला। अनि धेरै ठाउँ देखिन्छ यहाँबाट, तल नुन देखिन्छ, अनि यता यता धेरै ठाउँ देखिन्छ। मेरो भिडियो क्यामेरा अलि आइफोन परेन नि त, त्यही भएर अलिक क्याच गर्नु सक्छ। छुनलाई होइन हेर्न चाहिँ पाइन्छ भन्छ, तर के गर्ने, यो औषधिको लागि पनि एक दुई थुम्का त लानु पऱ्यो नि गाइजहरू। अब फुल टिप्न हुँदैन भनेर तपाईँहरूले जसले एकदम उयो गर्छ नि तिनीहरूलाई, अनि यो कोही कोही ठाउँमा पुरा गुराँसको रुख ढालिरहेको हुन्छ, त्यो रुखै ढाल्ने मान्छेलाई चाहिँ त्यसरी गाली कमेन्ट गर्ने गाइजहरू। अनि एउटा दुईवटा थुम्का फुल टिप्दाखेरि केही पनि हुँदैन। अनि एउटा दुईवटा थुम्का फुल टिपेर हामीले औषधि लागि युज गर्छ गाइजहरू। त्यही भएर मैले पनि यो सानो सानो दुई थुम्का फुल टिपेको गाइजहरू, नराम्रो कमेन्ट नगरिदिनु होला। ओके ल गाइजहरू, लेक साइडतिर एकदम रमाइलो भइरहेको छ, लाली गुराँससँगै एकदम रमाइलो भइरहेको छ। तपाईँहरू पनि आउनुहोला एकदम रमाइलो गर्नको लागि। तपाईँहरूलाई भिजिट गर्दाखेरि यतातिर बस्नको लागि यो तल देखिरहेको छ नि घर, यो होमस्टे छ यहाँतिर, खाना बस्न एकदम राम्रो सुविधा छ। यति रमाइलो डाँडा काँडा घुमेर बास बस्नको लागि पनि सुविधा छ गाइजहरू। सबैजना आउनुहोला भिजिट गर्न। यो चाहिँ रमाइलो छ, यसरी हेर्न पाइँदा राम्रो छ। गाई बस्तु चरिरहेको छ, लाली गुराँस यहाँ पनि छ, सानो सानो लाली गुराँस। अनि यहाँ गाईको बाछीहरू, गाई दुध, बाछाले दुध त खाइदिएको छ हेर दिउँसै। तिमीहरू के गरेको यहाँ? मेरो झोला ओइ छोड छोड, मेरो झोला तिमीहरूले के गर्नु खोजेको?
हेलो, के गर्दै हो तिमीहरू? चर्दै हो? आइज, के गर्दैछ तिमीहरू? आइज, ओइ ज्याकेट नखाऊ, आइज यता आइज। ज्याकेट कहाँ खाएको त हौ? आइज त। या नुन खुवाएको छैन कि यार, नुन एकदम खोजिरहेको छ। मेरो कपाल पनि, मेरो कपाल, मेरो कपाल, कपाल चाट न। ओइ मेरो कपाल यहाँ, कपाल चाटिदियो त, कपाल कोरिदियो। कोही कपाल कोरिदिएको? तिमीहरू कपाल कोरिदिन मेरो। ओइ कपडा खान्छस् तिमीहरूलाई। तिमीहरू के गरेको हौ? रमाइलो छ तिमीहरूलाई एकदम। ओइ के गरेको? मेरो कपडा नखाइदेऊ, मेरो कपडा पनि खाइदिन्छु हेर। कपडा खान्छस् है तैँले। एउटा चाहिँ त्यहाँ मजाले दुधु खाइरहेको छ, दुधु दुधु खाइरहेको छ, दुधु। तिमीहरूको चाहिँ मम्मी आएन, दुधु खुवाउ न। यहाँ चाट ल, टाउकोमै कुरा, टाउको कपाल खोल्दैनस् तेरो, छोडा जा तिमीहरूलाई। एकदम रमाइलो छ यार, एकदम थकान मेटियो एकदम। ओ भा यो त मेरो पछि लागेर आउँदैछ। चर कहाँ आएको? ल तिमीहरू कहाँ आएको? चर त्यो पनि आउँदैछ हेर मेरो पछि पछि आउँदैछ। तिमीहरूलाई म के गर्छु फेरि, एकदम थकान लागेको पनि मेटाउँछ गाइजहरू। यति दामी भ्यू छ कि पुरै गर्नु पर्दैन। हेर त यहाँ चाहिँ वैशाख 1 गते नयाँ वर्षमा एकदम रमाइलो हुन्छ। फुटबल खेलाइ अनि घुम्ने भिजिट गर्नेहरू एकदम धेरै हुन्छ। एकदम रमाइलो छ यहाँ चाहिँ। ल फाइनली होमस्टेमा चाहिँ आयो। होमस्टे त बन्द पो रहेछ यार, भोक लागिरहेको थिएँ म। बाख्रा पाठा गाई बस्तु के पो पारे जस्तो। यस फाइनली तिमीहरू के गरेको? ओए होइन त मनमा चाहिँ त्यही गर्छ। तिर नदिएको यहाँ तिर। आया टोको मेरो हात, मेरो हात खान्छस् तैँले। आया टोको तिमीहरूलाई टोक्छस् टोक्छस् अहिले। ओ एकदम बाटो छैन, हिमालहरू सबै बादलले छ। यति रमाइलो दामी छ हेर्नुहोस्, यति रमाइलो घुम्ने ठाउँ के खोजेको यति दिउँसै चर्नु छोड्यो तिमीहरू के खोजेको? तिमीहरू दिउँसै चरेर आएको हो, तिमीहरू अगायो हो। यो चाहिँ खर्क गाईहरू, गाई गोरुको गोठ तल भन्छ। यहाँ माङ्सिमा गाउँहरू तल तल बेसीमा मैच्याङ के पक्रिस् है? पक्री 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 ओइ पक्री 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 पक्री। ओ हिँड्यो ओह्रालो लाग्यो। ल गाइजहरू म तपाईँहरूलाई पोखरी देखाउन चाहन्छु। पोखरी यति ठुलो पोखरी छ कि पानी अलि जमिँदो रहेछ, नत्र भए त कत्रो ठुलो पोखरी हो, त्यत्रो फैलिएको छ, त्यो परसम्म छ पुरै पोखरी गाइज। यति दामी भ्यू छ कि गाइजहरू भन्नै सक्दिनँ। गाई भैँसी चरन छ यता। हेलो, आइ आइ, कति दामी बाछा छ होइन, सानो। आइ आइ, डराएर भाग्छ फेरि। आइ अहिले हान्छ होला फेरि। उइ यति पो त। हेलो गाइजहरू, आज चाहिँ भैँसीको ठालो, हामी त भैँसीको ठालो होइन। आइज आइ आइ आइज आइ ओइ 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 ओइ, हान्नु पाउँदो रहेछ। यो आफूले पालेकोले नि यसरी हान्न आउँछ गाइजहरू, देख्यो नि तपाईँहरूले हेर। मलाई हान्ने, तैँले मलाई हान्ने, मलाई हान्ने, तिम्रो हान्नु आउँछ। चर चर चर, ओइ कहाँ थिइस् तँ चाहिँ? आइज आइ, थकायो अरे, चर्दैन चर्दैन साला गाई भैँसी चर्नु गोठालो लगाइहाल्यो, राम्रो चर्दैन चर्दैन। माली गाई आउँदैछ फेरि पछाडि। माली कहाँ छ? चढ जा, मलाई यहाँ बस्छस्, चढ्नु जा, चढ जा, तेरो चढ्दैन म यहाँ बस्यो भने यिनीहरू अलिक परदेखि हेर्नुपर्छ। गोठालो बस्नु गाह्रो छ गाईहरू, गाई भैँसी गोठालो बस्नु आमामा छेउमा गयो भने पुरै रमित हेरेर बस्छ, चर्छ कि भनेको त कस्तो खालको गाई भैँसी त यिनीहरू। ल चर। फाइनल्ली गाइजहरू, मेरो प्यारो जन्मभूमि माङ्सीमा गाउँ देख्नुभयो, एकदम रमणीय हरियाली जङ्गलै जङ्गलको बिचमा। फाइनली गाइजहरू, मेरो प्यारो जन्मभूमि माङ्सीमा गाउँ देख्नुभयो, एकदम रमणीय हरियाली जङ्गलै जङ्गलको बिचमा। यो पहाडै पहाडले घेरेको हाम्रो माङ्सीमा गाउँ हेर्नुहोस्। असार लागेर सबै रातो रातो हरियो भइसकेको छ अनि कोहीको रोपाइँ चल्दैछ। असार लागिसक्यो नि त गाइजहरू, त्यही भएर एकदम अहिले चाहिँ भकाभक धान रोपाइँ चल्दैछ गाइजहरू गाउँतिर चाहिँ, त्यही भएर रातो हरियो हल्का हल्का देखिँदैछ। माङ्सीमाको रमझम यस्तो छ गाइजहरू, असार सक्नु सक्नु आँटिरहेको छ। तल रोपाइँ चल्दैछ आज, पुरा रोपाइँ चल्दैछ, यता रोपाइँ चल्दैछ, ऊ तल कोदो रोपाइँ फेरि, यता कोदो रोपाइँ पनि चल्दैछ। माङ्सीमाको भ्यू हेर्नुहोस्, यो डाँडा उता रहेको हो।
मकाली हिमाल पुरै बादलले ढाकिरहेको छ गाइजहरू। हाम्रो गाउँको रोड हेर्नुहोस् गाइजहरू। यो चाहिँ राई गाउँ हो, राई गाउँ आइपुग्न आइसकेको छ रोड गाइजहरू। यता हुँदै हुँदै यहाँ चाहिँ स्कुल छ, हामी सानै पढेको स्कुल। यो पाताल गाउँ हुँदै हुँदै